एक्चुअली उकेराले तपाईँको यो के अरे सहकारीबारे लेख्दा नि भरतमणि जंगम लेख्न पर्ने ठाउँमा भरतमणि थापा लेखाएको थियो होइन? के थापा र जङ्गम एउटै हो कि के हो?
त्यो लेखिहाल्छ नि। होइन, फरक छ।
फरक हो। थापा त होइन नि तपाईँको,
म थापा होइन, म जङ्गम हो।
त्यो एउटै त होइन नि।
होइन, थापा होइन, थापासँग हाम्रो लेनदेन छ, व्यवहार छ।
ए त्यो मिस्टेक भएर चाहिँ उहाँले भरतमणि थापा लेख्नु।
अब मिडियाको के भरोसा छ? उहाँले अर्कै पनि लेख्न सक्नुहुन्थ्यो, त्यो त थापा मात्र लेख्नुभएछ।
आज एउटा भनाइ पुरा पुरा ट्रेन्डिङ भइरहेको छ कि विद्वानहरू दास र मूर्खहरूको राज भए पछाडि देश यस्तै हुन्छ भनेर लेखाएको थिएँ होइन, निकै भाइरल भइरहेको छ।
मूर्खहरूको राजभन्दा चट्टु र चाहिँ फटाहरूको राज, मूर्खको राज भए त राम्रो हुन्थ्यो नि, कमसेकम मूर्ख थियो नि त्योले।
फटा हुनको लागि मूर्ख त हुनु पऱ्यो नि सर।
होइन, मूर्ख भएपछि फटै हुँदैन।
के भने मूर्ख फटा हुँदैन?
हो, मूर्ख चाहिँ विशेष मूर्ख फटा हुँदैन, किनभने मूर्ख के जान्ने जान्दैन, जो छल कपट गर्न जान्दैन त्यो मूर्ख, जो ज्ञान जान्दैन त्यो मूर्ख
ए छल कपट गर्नु जान्नेलाई चाहिँ मूर्ख भनिँदैन।
भनिँदैन। त्यो कसले भनेको थियो? त्यो स्ट्याटस लेख्ने मान्छे गलत लेखे त हो त।
ए गलत लेखेको छ त्यसो भए, गलत लेखेको, मैले गलत कुरा प्रचार गरेँ त्यसो भए,
तपाईँ त्यस्तै प्रचार गर्नुहुन्छ, मिडिया हो नि त, तपाईँलाई छुट छ
त्यसो नभनौँ न।
होइन?
होइन, त्यो विषयमा हामीले डिस्कसन पो गऱ्यौँ त, प्रचार।
त्यो ठिक छ। एउटा कुरो के छ भने मूर्ख भनेको ज्ञानीको उल्टो, जो ज्ञान हासिल गर्छ त्यसको उल्टो। अनि मूर्खले त के जानेकै हुँदैन त्यसले,
ज्ञानीले भइदिए अब देश यस्तो हुन्छ त, ज्ञानीले चलाएको देश हो।
होइन? ज्ञान भनेको ज्ञान भएको, तर चाहिँ मतलब के हो भने खुराफाती मात्रै भएको।
लुट्ने मात्रै ज्ञान भएको, लुट्ने मात्रै ज्ञान भएको, लुट्ने मात्रै, लुट्ने
खुराफाती, नकारात्मक, नकारात्मक। किन लुट्ने मात्रै किन? झुटो बोल्ने नि त हुन्छ नि, झुटो बोल्ने, टुक्का हाल्ने, ज्ञानी, बढी ज्ञानी हो त्यो।
लुट्ने कुट्ने।
मान्छेलाई झुक्क्याउने
अस्तिको आन्दोलन हेर्नुभयो, आन्दोलन पछाडि हामीले अन्तर्वार्ता गरेको त छैन जस्तो लाग्छ।
साथ गरेको छैन मेरो विचारले
त्यही त। अनि 1 लाख उतार्छु भने त 10,000 मात्रै आयो नि त सर, के भयो?
मात्रै हो। 10,000 चाहिँ नि पनि तपाईँको लगभग थियो कि थिएन, धेरै त तपाईँको उनकै कार्यकर्ताहरू थिए अनि पुलिसहरू थिए सिभिल ड्रेसमा।
होइन भन्न त उनीहरूले खबरदारी सफा 1 लाख कार्यकर्ता उतार्ने नै भनेको हो, तर 1 लाख कार्यकर्ता पनि उतार्न सकेन नि त। एमालेको चाम के हो, घटेको छ?
चाम घटेको होइन, पैसा खर्च नगरे कम गरे, त्यो ठेक्कापट्टा लिनेले कम ल्याइदियो मान्छे। गाडी नै कम थियो नि, हेर्नुहोस् न। त्यो गाडी त तपाईँ त्रिपुरेश्वरदेखि चाहिँ लाइन लाग्नुपर्ने, त्यो भद्रकाली एरियामा चाहिँ गाडी चाहिँ बस सीमित भयो होइन। त्यसैले यिनीहरूको मान्छे कति आयो भने त गाडी हेर्ने हो नि, 20-30 वटा जति गाडी देखेँ मैले त। भने 30को गाडी पनि 1000 मान्छे ओसारेर ल्याए। अनि कार्यकर्ताहरू मोटरसाइकलमा आए, यताउता गरे होइन।
1000
अनि त्यसपछि पुलिसहरू सिभिल ड्रेसमा आए, आर्मीहरू सिभिल ड्रेसमा आए, सुरक्षाको लागि आउनु परेन प्रधानमन्त्री हुने कार्यक्रममा।
3000। यी एउटा कुरा नि, तपाईँ र म गएर त्यहाँ दरबारमार्गमा एकछिन आन्दोलन गर्न मिल्दैन?
हामी मात्रै
तपाईँ र म मात्रै
होइन। आन्दोलन भने के उफ्रिने,
बन्द गर्ने, त्यहाँ चक्काजाम गर्ने, अथवा मतलब त्यहाँ तपाईँ म मिलेर बिच सडकमा बसेर भाषण गर्ने कि?
के गर्ने? त तपाईँले गर्ने त्यही। अनि ट्राफिकले तपाईँलाई के मिठाई खुवाउँछ?
अनि तिनलाई चाहिँ किन नखुवाएको त?
हो, त्यसरी 1 लाख रुपियाँ जरिमाना गर्यो नि त बालेनले।
ठिक गरे?
ठिक गरे त, ठिक गरे। कागजै बुझ्दैन यहाँ, हेर्नुहोस् त कस्तो
एमाले गरेकै सभा होइन अरे, अनि केन्द्रीय तपाईँको कार्यालयले गरे होइन।
केन्द्रले गरे आएन। अब जिल्ला भने के त? जिल्ला एमाले समिति होइन के? केन्द्रको मातहतमा बस्ने होइन। अब जिल्ला काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्लाले गर्यो भनेर भनेको होइन। पुर्जी बुझाउँदा चाहिँ नि महानगरले केन्द्रमा लगेर बुझाइदियो। त्यो पुर्जी बुझेर तिनवटा जिल्लालाई चाहिँ ए तिमीहरूको चाहिँ नि आएको छ भने उता पठाइदिए भइहाल्थ्यो नि। पुर्जी नबुझ्नुहुन्छ, त्यो त मतलब के भने कानुनको चाहिँ बर्खिलाप भएन। सत्ता बस्ने, प्रधानमन्त्री बन्ने, अनि पार्टीले चाहिँ एउटा मतलब कि स्थानीय निकायले दिएको पुर्जी नबुझ्ने, पैसा दिए दियो नदिए नदियो, उसले बाँकी राख्छ।
पुर्जी चाहिँ बुझ्नु पऱ्यो।
पुर्जी बुझ्नुपर्छ
तर हतार गरे बालेनले एमालेलाई बदनाम गराउनको लागि मात्रै यो स्टन्टबाजी गरे भनिरहेछ नि त।
होइन।
कसले, शङ्कर पोखरेलले बोल्नुभयो
होइन, उनीहरूले त के के भन्छन् भन्छन्, छोडिदिनुहोस् न। शङ्कर पोखरेलले त उहाँ त्यही सभामा 32 अर्ब रुपियाँ चाहिँ नि यदि चाहिँ नि केपी शर्मा ओली लगाएको हो भने हामी 64 करोड अर्ब चाहिँ दिन्छौँ भनेर के फुर्ती गरे? 64
64 अर्ब दिन्छौँ रे, तिनीसँग 64 अर्ब कहाँबाट आयो?
प्रुफ गर्यो, त्यो त कहाँबाट
यसको हिसाब माग्नु पऱ्यो नि त। अब
हो? मैले त्यही भने, शङ्कर पोखरेलले बोलेर जानेर बोल्यो कि नजानेर बोल्यो कि केटाकेटी हो कि बच्चा हो कि हो, के बोल्यो त्यो?
कहाँबाट आउँछ त्यति पैसा निकाले त्यो एमसिसी साइन गर्नै पर्दैन थियो, अहिले बिआरआईको लागि रुनु पर्दैन थियो।
त्यही त कहाँ अनि ठ्याक्क बिएमसिसी त्यो
त्यो 64 अर्ब ल्याउ न, देश विकास गरौँ न।
त तपाईँको ठ्याक्क पिएमसिसीकै चाहिँ लागत पऱ्यो,
अमाउन्ट त्यही अमाउन्ट त हो नि,
त्यही अमाउन्ट त्यही हो। ऊ 56 एमसिसी 57 अर्ब थियो।
$500 मिलियन। आजकल त मिलियन डलर भन्यो नि कस्तो मजा लाग्छ भने, $210 million, $500 million होइन।
मजा आउँछ है dollar,
अब हामीले त जिन्दगीमा कहिले सुनेको थिएन। $1 मिलियन भनेर त धेरै ठुलो अमाउन्ट लाग्थ्यो हामीलाई त।
त्यही त
$1 मिलियन भनेको नि अमेरिकामै बस्ने मान्छेहरूलाई नि ठुलो अमाउन्ट हो कि।
एकदम धेरै ठुलो नि।
अब यहाँ त 200
यो एउटा $1 मिलियन जतिखेर म अमेरिका थिएँ करिब 25वटा घर आउँथ्यो त्यति बेला, 91, 92, 93 न्युयोर्कमा बस्थेँ म।
त्यति बेला
तपाईँको अब फ्ल्याट तपाईँको 13,000 14,000 डलर ल्याउँथ्यो, त्यो पनि पैसा तिर्नु पर्ने। 2,000 रुपियाँ तिरेपछि $2,000 दिएपछि किस्ता भन्ने हो, त्यस्तो थियो फ्ल्याट यार।
फ्ल्याट। अहिले त महँगो छ, अहिले त क्यालिफोर्नियातिर चाहिँ अलिक महँगो छ, बे एरियामा।
अहिले अलिक महँगो छ। अनि घर चाहिँ तपाईँको त्यही म्याक्सिमम् तपाईँको त्यही 1 लाख होइन भने त्योभन्दा मुनि 50,000देखि कम्पाउन्ड भएको घर।
मिलियन डलरमा त तपाईँको सुविधा सम्पन्न बङ्गलो आउँथ्यो नि त्यति बेला, हामी हुँदा चाहिँ अलिक पछाडि।
मिलियन डलरमा त धेरै धेरै आउँछ। तपाईँ कति बेला बस्नु, म चाहिँ 90, 91मा त त्यो 25वटा घर आउँथ्यो भनिसकेँ नि मैले मिलियन डलरमा, सानो ठुलो सानो ठुलो भएर।
अच्छा, मतलब तर आजकल अब मिलियन डलर भने नि सामान्य लाग्न थालिसक्यो क्या होइन।
हो
$210 million भनेपछि त
त्यही त। त्यसैले अब यो विषयमा शङ्कर पोखरेलले के जवाफ दिने हुन्, हामीले यहीँबाट जवाफ माग्यौँ। ल बताऊ, तिमीसँग $62 64 मतलब के भने अरब रुपियाँ भएर भने कि तिमीले गफ चुट्या केपी जस्तै,
विद्वानहरू दास र मूर्खहरूको राज भएको ठाउँमा कसले जवाफ दिने भनेर सर?
ए त्यसो भन्छन्।
त्यही त भन्छ।
विद्वान दास पनि भएको छैन।
किन नहुनु, तपाईँ पो अलिअलि बोल्नु भएको छ, अरू एकजना बोलेको छैन कसैले। के हो त?
दास पनि के थाहा छ तपाईँलाई? त्यो मान्छे कस्तो रह्यो यो लेख्ने? दास पनि यसम्यान
यसम्यान त हो नि, पार्टीको यसम्यान होइन, नेपालका विद्वान छैन।
है त, विद्वान पार्टीको मान्छे भइहाल्यो, नेपालको विद्वान भएन नि ती। जो मान्छे यसम्यान छ पार्टीको मान्छे भए, जो चाहिँ नि यसम्यान छैन त्यो चाहिँ विद्वान त यसम्यान हुँदै हुँदैन।
ल हेर्नुहोस् न, तपाईँले पनि भन्नुभयो होइन यो केपी ओलीको लगानी हुनै सक्दैन, यस्तो बेलामा मर्ने बेलामा यस्तो लगानी के गर्ला नि, छोराछोरी छैनन् भन्नुभयो।
हो,
तर जुन दिन साइन भयो त्यो डकुमेन्टमा 14 मे 2019, त्यति बेला त केपी ओली कम्बोडियामै रहेछन्। 13 मेदेखि 15 मेसम्म त कम्बोडियामै रहेछन्।
त्यो निस्क्यो।
ल, मिनिस्ट्री अफ फरेन अफेयर्स कम्बोडियाले जारी गरेको प्रेस विज्ञप्तिमा लेखिएको छ 13 मेदेखि 15 मे 2019सम्म चाहिँ केपी ओलीको होइन नेपालका प्रधानमन्त्रीको भ्रमण छ भनेर प्रश्न लेखेको छ।
ए तर यो पनि लगानी होइन नि, लगानी होइन नि सुन,
तपाईँलाई पढेर सुनौ, हेर्नुहोस् है, होइन मैले भन्न खोजेको लगानी होइन, मैले बुझेँ। Kingdom of Cambodia Ministry of Foreign Affairs and International कोअपरेसनले press release जारी गरेको छ 15 मे 2019मा, official visit of Honourable KP Sharma Oli, Prime Minister of Nepal, to the Kingdom of Cambodia from 13th to 15th May 2019 भनेर यसरी जारी गरेको प्रेस विज्ञप्ति यो भेटाइयो होइन, धेरै कुराहरू पो भेटाइयो त।
ठिक छ। अनि धेरै कुरो भेटाइयो, तर कुरो के छ भने त्यो जुन चाहिँ नि पेपर आउट भएको छ नि, त्यो पेपर 2019मा बनेको त्यो चाहिँ तपाईँको चाहिँ नि प्रिलिमिनरी, यो इन्भेस्टमेन्टको प्रिलिमिनरी सिम्पल के भन्ने छ त्यो, मतलब के भन्ने पेपरको नाउँ है, एसआइसी के भन्ने, एसिआइसी है।
SEIC
अब त्यो भने त लगानी होइन नि, लगानी गर्ने प्रतिबद्धता मात्र हो।
हो बुझेँ, मतलब त्यो भनेको सानो कुरा हो त, चान्चुने कुरा हो त।
त्यो ठिक छ त, अब त्यो कुरो जवाफ दिनु पऱ्यो नि त, अब गभर्मेन्टले जवाफ दिनु आएको छैन, आएको छैन।
जवाफ आयो त, प्रधानमन्त्रीको जवाफ चित्त बुझ्यो त? प्रधानमन्त्रीले के भन्नुभयो? कम्बोडियामा कति 30 अर्ब भन्छन्, अमेरिकामा भएको आधा पैसा मेरै हो भन्दै भइहाल्यो भन्नुहुन्छ। त्यो जवाफ हो र?
त्यो जवाफ त त्यो, अनि त्यो त केपीको त बानी नै छैन।
त्यो स्पष्टीकरण हो र?
मैले एकचोटि बिसरब भन्दा केपीले के भनेको
सेम त्यस्तै भएन र?
थिएँ, त्यस्तै हो कुरा। जे भए पनि दालमा कुछ काला है भन्ने कुरा आयो। तर अझ पनि म भन्छु केपीले लगाउन चाहिँ किन लगायो, लगाउनै सक्दैन, हुँदै हुँदैन यो कुरा भन्न खोजेँ मैले। अझ पनि म अडेको छु त्यसमा।
हिजो बजराजीले भन्नुभयो क्या, अनि मेरो पनि माइन्डमा स्ट्राइक गर्यो क्या, टेलिया सोनेराले एनसेल बेच्दाखेरि, एकजेरालाई बेच्दाखेरि 2 खर्ब चान्चुनमा बेच्यो हो, त्यो कुरा त प्रष्ट हो कि याद छैन?
2 खर्ब, 2 खर्ब होइन होला, 2 खर्बको ऊ लेनदेन कतिमा हो, यहाँ ट्याक्सै तिरेको छैन, ट्याक्सै तिरेको छैन।
कति लेनदेन भयो थाहा छैन, तर नेपालको कर कार्यालयले कर तिर्नुपर्छ, 70 अर्ब रुपियाँ जति कर तिर्नुपर्छ भनेर दाबी गर्यो।
हो हो, त्यो दाबी त क्यान्सल गरिदियो यिनीहरूले।
तिर्दै तिरेन, तिर्दै तिरेन, तिर्दै तिरेन, सर्वोच्चले पछि 24 अर्बमा झारेको कुरा त प्रश्न हो।
हो हो,
कतिको डिफ्रेन्स आयो भन्नुहोस् त?
धेरै फरक आयो
त्यो पैसा कहाँ गयो त? टेलिया सोनेराले के भनेको छ, लाग्ने हामीले ट्याक्स त एकजेटालाई छोडेर आएको छौँ भनेको छ।
भन्छ, तर त्यसले सुन्ने कहाँ छ कहाँ छ
होइन भने टेलिया सोनेराले हामीले बेच्दाखेरि नेपालको ट्याक्सको दायित्व हामीले एकजेटाले तिर्ने गरी एकजेटालाई पैसै छोडिदिएर आएको छौँ यति मिलियन डलर।
त। अनि एकजेटासँग लिएनन् यिनीहरूले, सरकारले लिएन।
किन लिएन त?
खै कहाँ लियो त,
त्यो त किन नलिएको कारण के हो त?
के गर्छ अब त्यो त?
सर्वोच्चमा मुद्दा छ पऱ्यो, आखिर सर्वोच्चले घटाइदियो।
सुन्नुहोस् न, यहाँ त्यहाँ त के के छ कि अब त अहिले
अनि अलिअलि पैसाको कुरा त होइन रहेछ नि त। तपाईँ हेर्नुहोस् है त, 72 अर्ब, 72 74 अर्ब कति त्यो बढाउँदै बढाउँदै लगाएको थियो होइन, एक्ज्याक्ट भन्न सकिँदैन किनभने त्यसमा त्यो महिनै पछि थपिँदै जाँदो रहेछ ब्याज। अनि पछि कति तिर्यो, 24 अर्ब
तिर्नुपर्ने भयो भन्नु न।
तिरिसक्यो होइन, त्यो 24 अर्ब त पटक पटक गरेर तिरिसक्यो,
24 अर्ब त्यो चाहिँ पुरानो हो एक्ज्याक्टको लाभ कर।
त्यो लाभ कर चाहिँ तिरिसक्यो, एकजेटाले तिर्नुपर्ने, त्यो टेलिया सोनेराले तिर्नुपर्ने, तर एकजेटाको दायित्वमा परेको। त्यो डिफ्रेन्स कति भयो भनेपछि झन् 50 अर्बको डिफ्रेन्स त भयो नि।
हो,
अनि कहाँ गयो त्यो पैसा?
भगवान् जानु।
पोलिटिकल पार्टिजले बाँडेर खायो भन्छन् त। अनि हिजो बोधराजीले त्यही भन्नुभएको छ।
त्यो अब के भन्नु, अब बाँडेर खाएको पनि अब के भन्नु, नखाएको पनि के भन्नु। अब अहिले तपाईँको एउटा कुरो भन्नु
होइन तपाईँको सुन्नुहोस्, त्यति पैसा हामीलाई 74 अर्ब त्यति बेला पाएको भए एमसिसी हामीले साइन गर्नु पर्थ्यो त?
पर्दैन थियो।
आज बिआरआईको लागि यत्रो हङ्गामा रोइ कराई गर्नुपर्छ त?
अब बिआइराले के गर्ने हो, के चाहिँ के भैँसा ल्याउने हो,
अहिले पनि तपाईँको सुन्नुहोस् न, यो 6 अर्बमा जुन एनसेल बेचबिखन गरियो सतीश लाललाई एकजेटाबाट, यसको लाभ कर कति हुनुपर्ने?
त्यसको लाभ कर त्यही 12-13 अरब हुनुपर्ने। किनभने नि त्यो वास्तवमा 65 करोडमा 65 अरबमा लेनदेन भएको थियो, 6 अरबमा देखाए, 56-57 अरब चाहिँ नि मतलब ग्याप गरे बिचमा 57 अरबको चाहिँ नि मतलब ट्याक्स तिर्ने पऱ्यो, 12-15 चाहिँ नि अरब।
वार्षिक 40 अर्ब चाहिँ प्रफिटमा गएको कम्पनी 65 अर्बमा बेच्छ, 6 अर्बमा बेच्छ,
त्यही त
त्यो त अडिट रिपोर्टमा आएको कुरा हो नि त।
हो।
अनि त्यहाँ आएको पैसाले हाम्रो अर्को बन्थ्यो होला सर केही।
त्यसैले त्यो पनि माफी दियो।
यस देश डुबाउनेतर्फ मात्रै हामी तर्खर छौँ।
अब
अहिलेसम्म त्यसको अध्ययनको प्रतिवेदन किन नआएको भने कि
आएको छैन, आएको छैन। त्यसपछि तपाईँको रिन्यू नगर्नु पर्थ्यो, 21 अर्ब कर बाँकी थियो। 21 अर्ब करमा पनि मतलब मन्त्री परिषदले के भनिदियो भने 5 अर्ब दिनु, 16 अर्ब चाहिँ किस्तामा बुझाउनु भनेर निर्णय गरिदियो। अब हेर्नुहोस् त, त्यसपछि मतलब के भने कर पनि छोडिदियो।
देश चाहिँ जसरी होस् ऋणमै हाल्ने उहाँहरूको
उहाँको त्यही रहेछ। अब त्यो फेरि देखियो नि त, अब यहाँ पार्टनरसिप जस्तै देखियो नि, होइन त? यो कागजले,
कागजले होइन व्यवहारले भनौँ न, कागजमा त हामी अहिले भर नपरौँ न ल, तर व्यवहारले के देख्यो भन्नु।
व्यवहारले कागजले पनि व्यवहारले त्यही देखायो। अब यो फेरि अहिले बोल्यो भने
अनि बिरामी हुँदाखेरि केपी ओलीलाई उपचार गराइदिएको त्यो सिङ्गापुरमा एकचोटि जानुभएको थियो नि, त्यहाँबाट भर्चुअल बैठक राख्नुभएको थियो नि, याद छ तपाईँलाई? क्याबिनेटको भर्चुअल बैठक राख्नु भएको थियो नि, त्यो त सतीशलाल आचार्यकै घरमा हो पो भन्छन् मान्छेहरू,
त्यो पनि होला।
उपचार गराइदिएको सतीशलाल आचार्यले हो भन्छन्।
पुनर्जीवन दिएको हुनाले सतीश लाललाई चाहिँ उहाँले मद्दत गरे होला, त्यो पनि हुनसक्छ। अब यहाँ त यसो भयो, अहिले तपाईँको केपी शर्मा ओलीको
अनि जवाफ त चाहियो नि सर। सुन्नु, यत्रो आरोप लागिसके पछाडि केपी ओली अब प्रधानमन्त्री बनेर बस्नु मिल्छ त?
अब उहाँको नैतिकताले त दिनु पर्ने हो, उहाँले त के गर्नु पर्थ्यो, ल यो विषयमा छानबिन गर, मैले चाहिँ छोडेँ भन्नुपर्छ। तर उहाँ अहिले उफ्रिँदै उफ्रिँदै चाहिँ चिन जाँदै हुनुहुन्छ, फेरि चिन गएर के भड्कामा पाएर आउने हुने हो नेपाललाई, थाहा छ।
चिनमा त अनि बिआरआईमा सहमति जुटेको छैन भन्ने कुरा छ, फेरि काङ्ग्रेसको लाइनमा एमाले आयो भन्छन्, फेरि एमालेका नेताहरू कुरा गर्दाखेरि हामीले अन्तबाट चाहिँ एडिबीबाट ऋण लिन मिल्छ होइन, तपाईँको वर्ल्ड ब्याङ्कबाट ऋण मिल्छ भने बिआरआईबाट किन नलिने भनेर उनीहरू चिच्याइरहेछन्। के हो सर, मैले कुरै बुझिनँ यो।
अब तपाईँको ऋणको बारेमा त्यही ऋण नलिकन बिआरआई सिग्नेचर गर्ने हो भने ठिक छ भन्छ काङ्ग्रेस, ऋण लियोस् कि जेसुकै होस् बिआरआई सिग्नेचर गरेर आउँ भन्छ एमाले, है।
अझै पनि एजेन्डामा त भइसक्यो, अब भ्रमणै तय भइसक्यो भन्नु आज
अझै पनि त छ, छैन छैन छैन, अझ भएको छैन, अझ भएको छैन।
एजेन्डामा कुरा मिल्यो भने त फेरि
एजेन्डामा मतलब के भने लगभग चाहिँ नि बिआरआईमा सिग्नेचर गर्ने चाहिँ कुरो मिल्यो, तर ऋणद्वारा चाहिँ नि चाइनासँग ऋण लिएर चाहिँ बिआरआई कम्प्लिट गर्ने कि बिआरआईको चाहिँ प्रोजेक्टहरू, उसको पनि त प्रोजेक्ट हुन्छ नि त, कुन कुन बाटो जोड्ने छ नि त। अब त्यो चाहिँ नि मतलब के भने ऋणबाट गर्ने कि अनुदानबाट गर्ने भन्ने विषय अझ पनि छलफल हुँदैछ यिनीहरूको बिचमा।
होइन, बिआरआईबाट ऋण ल्याएर अनिखेरि के अरे के गर्ने रे भन्दाखेरि
बिआरआई प्रोजेक्ट अन्तर्गतको ऋण हो। बिआरआई भन्ने त एउटा उनीहरू हो, कार्यक्रम न हो,
नाम त हो, लोन दिने त ब्याङ्कले होला त्यहाँको होइन, तर त्यहाँबाट लोन ल्याएर मदन भण्डारी प्राविधिक विश्वविद्यालयमा लगानी गर्ने
नाम हो, ब्याङ्कले, ब्याङ्क त्यो कहाँ हुन्छ यस्तो?
देख्नु भएको छ नि तपाईँले एजेन्डामा?
त्यो थाहा छ,
के आएको छैन? आजको पत्र पत्रिकाहरूमा त आएको छैन होला, तर अस्ति न्युज 24मा आएको थियो। भीम उपाध्यायले लेखा मात्र अथेन्टिक नहोला भनेको, फेरि न्युज 24 पनि लेखाएको थियो होइन। के हो सर अनि त्यो मिल्छ त?
मिल्दैन। अब नमिलेर के गर्ने हो? अब प्राइम मिनिस्टर उनको अथवा चाहिँ मतलब मन्त्री परिषद उनको निर्णय दिने उनीहरू
अनि हिजो राजा विरुद्ध चाहिँ बोल्न त्यत्रा विद्वानहरू आउँथे, आज त विद्वानहरू दास भएछ भन्ने कुरा मिलेन
कता गयो, कता गयो, कता गए, कता गए?
मिलेन त। अनि विद्वानहरू दास भए
दास भए त नभन्नुहोस्, दास भने त
यस म्यान,
यसमा त यसम्यान भन्छ नि, यसम्यान भन्नु पऱ्यो नि त, होइन?
यस म्यान भएको होइन त अहिले?
अहिले भन्नु पऱ्यो के
कि डर लाग्यो हो कि त्रास हो कि दास हो नि त? दास कि त्रास त
होइन? त्यो ठिक छ त, त्यो ज्ञानीले बोल्नु पऱ्यो नि त, या त उसको समर्थनमा बोले नि हुन्छ नि केपी शर्मा, हामी बोलाउँ नि उसको त्यसको विरोधमा फेरि।
कोही बोल्दैन नि त चुइँकै।
त्यही त अहिले बोलेको छैन मैले,
कर्णाली फुकट अस्ति प्रचण्ड प्रधानमन्त्री हुँदा भारतलाई दिएर आए, अब अहिले बिआरआई अन्तर्गत चाहिँ के भन्छ बनाउने हो कि चाइनालाई दिने हो कि के हो? अब चाइनालाई दिने भन्ने कुरा सुनिरहेको छु, त्यसले त नेपाललाई अप्ठ्यारो पार्दैन सर।
होइन? अप्ठ्यारो पार्छ, धेरै अप्ठ्यारो पारिसक्यो। अब त तपाईँको भारतको चाहिँ तपाईँको एउटा नकारात्मक दृष्टिकोण चाहिँ सिर्जना हुने जस्तो देखिसक्यो बिआरआईले यसपालिको टोरले।
अनि फेरि नाकाबन्दी अनि दुःख पाउँछ तपाईँ र मैले नै हो, अरूले होइन,
यो चाहिँ भड्खामा हो। अब तपाईँको बिआरआईमा यदि सिग्नेचर भएर आयो भने भारतले एक महिनाभित्र नाकाबन्दी हाल्छ, ल
पक्का हो होइन।
पक्का हो, फरकै पर्दैन। अनि कहाँ जाने?
अनि फेरि अर्थतन्त्र डामाडोल। एक त अहिले
अर्थतन्त्र डामाडोलै अनि त्यो अब जनता चाहिँ उठ्नु पऱ्यो, क्राइसिस हुन्छ, त्यसपछि चाहिँ लौरो लिएर चाहिँ सिङ्गो घेर्छन्, त्यति हो अब कुरा। यिनीहरूलाई नाङ्गो झार पारेर निकाल्छ, त्यो समय सिर्जना गर्दैछ यिनीहरूले।
यति मरिहत्ते किन गरे केपी ओलीले बिआरआईको लागि? किनभने अब लगभग लगभग थाती राखेको राखेको यो त एमसिसीभन्दा अगाडि फर्स्ट फेजमा साइन भएको हो।
यो मान्छे कस्तो भने भविष्य नहेर्ने, च्वाट्ट च्वाट्ट बोल्ने है मान्छे रहेछन् कि यिनी। अब भारतले उसलाई बोलाएन भनेर त्यसको विरोधमा मतलब के हो भनेदेखि चाइनासँग शरणागति, त्वमगति शरणागत भने नि
एउटा त्यो पनि हो। अर्को कुरा अब जुन आउनु लागेको होइन आवधिक निर्वाचन छ, त्यसमा चाहिँ फेरि म भारत विरुद्धको चाहिँ तपाईँको जुन सेन्टिमेन्ट छ त्यो नारा दिएर चाहिँ चुनाव लड्न सक्छु भन्ने पनि उनले त्यो गरे हो नि त।
नारा दिएर
तर योपालि चाहिँ त्यो ब्याकफायर होला जस्तो देखेँ।
त्यो ब्याकफायर हुन्छ। किनभने अहिले भारतको विरोध गर्नै मिल्दैन हामी सबैले।
किन विरोध त गर्नु होइन,
अहिले खुला छ यार, मतलब कति कुरा हेर्नुहोस् अहिले तपाईँको चिनबाट चाहिँ चामल आउन सक्छ यहाँ, बताउनुहोस् मलाई।
कहाँबाट आउनु? एक बोरा चामल यहाँ चिनबाट ल्याउनु पऱ्यो भने भारतको भन्दा त्यहाँबाट महँगो पर्छ।
अनि ल बताउनुहोस् त, तरकारी आउँछ टिबेटमा तरकारी छ, यहीँबाट तरकारी जान्छ।
टिबेटमा?
अँ थाहा छैन त मलाई, हे त्यो सागपात यहाँबाट जान्छ त।
अह टिबेटमा?
अनि के त, यही तपाईँ उसमा केरुङ नाका गएर हेर्नुहोस् न गएर, कुखुरा यहाँको ब्रोइलर कुखुरा सबै जान्छ, तरकारी खाद्यान्न।
ए मलाई थाहा थिएन। कुखुरा पनि? ए मलाई
यो त टिबेटको यो जति पनि तपाईँको बोर्डर छ नि, म त सबै घुमेको छु नि। तपाईँको चाइनाको चाहिँ नि मेनल्यान्ड चाइनाको चाहिँ जुन सहर छ नि, त्यो सहरबाट टिबेट भन्ने भने टिबेट कसलाई भन्ने, ल्हासालाई भन्ने, सिगाचेलाई भन्ने होइन,
सिगाचे लोवर एल्टिच्युड हो कि हायर नै हो सिगाचे पनि?
लोवर छ, लोवर लोवर लोवर
लोवर एल्टिच्युड है। लासाहरू त झनै 4000 मिटर हाइटमा रहेछ होइन, त्यहाँ पनि ट्रेन चल्दो रहेछ भने
ओ हो, त्यो त्यहाँ चल्छ त।
म छक्क परेँ। बेजिङबाट तपाईँको ननस्टप ट्रेनमा मजाले आउनु मिल्ने रहेछ सिगाचे हुँदै।
होइन टाढा छ, 3 दिन लाग्छ
मान्छेले भ्रमण त्यो 3 दिन त 3 दिन होइन, धेरै नै दिन लाग्दो रहेछ।
होइन, 3-4 दिन लाग्छ,
तर आयो त मान्छे।
आउँछ त, के भयो त।
तपाईँको अमेरिकनहरूले ट्राभल गरेको हेर्दै थिएँ कि म ट्राभल ब्लग, मजाले आउँदो रहेछ।
ए
त्यो हिमालको बिचबाट होइन तपाईँको मजाले ट्रेन चढिरहेको छ कि
अब अहिले हिमालको बिचबाट चाहिँ चढ्ने चाहिँ नि यता केरुङतिर हो, यता सिगाचेतिर,
होइन, हिमालको बिच भन्दा नि त्यो यता हिमाल छ, प्यारलल वे गइरहेको छ कि।
सिगाचेतिर हो त्यो चाहिँ नि। जस्तो अब जस्तो सिगाचेको नजिक चाहिँ तपाईँको टिङ्ग्री मैदान छ, टिङ्ग्रीको चाहिँ दक्षिणपट्टि एभरेस्ट छ, हेर्नुहोस्।
ए एभरेस्ट बेस क्याम्प भनेर त्यहाँ पनि ठुलो ठाउँ पो रहेछ है, कत्रो ठुलो मैदान रहेछ,
है हो त टिङ्ग्री भनेको हाम्रो काठमाडौँ भ्याली भन्दा ठुलो छ, धेरै ठुलो छ,
कत्रो ठुलो मैदान रहेछ त। जस्तो हामीका तर्फ चाहिँ तपाईँको स्लोपहरू छ होइन, हिल्सहरू छ, त्यहाँ चाहिँ मजाले मैदानै रहेछ, फ्ल्याट होइन, फ्ल्याट मैदान क्या।
फ्ल्याट फ्ल्याट। त्यही त मैदान, म त्यो सबै पुरा घुमेको छु।
त्यही हो टिग्रे मैदान भनेको, त्यो एभरेस्ट बेस क्याम्प भएकै ठाउँ।
टिङ्ग्री मैदान त्यो हो,
ए वा
ठ्याक्कै एभरेस्टको तपाईँको दक्षिण उत्तरको चाहिँ नि काख भनेको टिङ्ग्री।
टिग्रे।
टिङ्ग्रीबाटै जानुपर्छ एभरेस्ट।
पटक पटक भन्नुहुन्थ्यो नि तिग्रे मैदानको बारेमा होइन, त्यस्तो ठाउँमा पनि रेलहरू कुदाएको छन्, गरेका छन्।
होइन, अहिले त कुदायो। अब म पहिले ल्हासा जाँदाखेरि चाहिँ तपाईँको रेल गुवाम कि गुवाम भन्ने ठाउँसम्म जान्थ्यो होइन। त्यसपछि तपाईँको हिँडे ट्रेनबाट मोटरबाट गर्नु पर्थ्यो। अब सबभन्दा ल्हासाको सबभन्दा नजिक मेनलाइन चाइनाको सहर भनेको चेन्दु, छिन्दु भन्छ त्यसलाई, कसैले चिन्दु भन्छ, कसैले छिन्दु भन्छ है।
अहिले त राम्रो भएको छ नि त्यो पनि।
अहिले त अब ठुलो सहर हो नि त्यो छिन्दु सहर त, अथवा ग्वाङचौ जस्तै हो होइन। साङ्घाई जस्तो त होइन, साङ्घाई त एकदम हाइली चाहिँ नि मतलब के डेभलप्ड हो, जापान जस्तो साङ्घाई, युरोप जस्तो, युरोप जस्तो हो।
साङ्घाई त युरोप जस्तो भइहाल्यो।
अब बेजिङ पछि बनेको मतलब के डेभलप भएको हो, साङ्घाई पछि। बेजिङ आफै चाहिँ नि पहिले डेभलप भएको होइन, त्यहाँ राजा बस्ने तर त्यही डेभलप थिएन, कलकत्ता जस्तो के है।
ए साङ्घाई चाहिँ पहिल्यै नै डेभलप, पहिला युरोपियनहरू आउँदाखेरि।
साङ्घाई पहिले किन त्यो युरोपियन होइन, त्यो फेरि यसो हो समुद्र किनारमा पऱ्यो होइन, प्यासिफिक ओसनमा होइन।
ए हङकङ जस्तै भयो ट्रेड रुट।
अनि त्यसपछि सबै इन्ट्री हुने त्यहीबाट, कहाँसम्मको चाहिँ नि माल अफगानिस्तान आउने तपाईँको युरोप आउने माल पनि त्यहाँबाट इन्ट्री गरेर अनि सिल्क रोड हुँदै आउने के। सिल्क रोड भन्ने नाम चाहिँ यही बिआरआई, यही त हो नि बिआरआई। सिल्क रोड जो परम्पराको सिल्क रोड छ नि, त्यो सिल्क रोड चाहिँ तपाईँको चाहिँ नि मतलब के हो भने साङ्घाईबाट स्टार्ट हुन्छ है। त्यो तपाईँको टिबेट हुँदै चाहिँ तपाईँको चाहिँ सिङस्याङ भन्ने एउटा चाहिँ अर्को एउटा ठाउँ छ, चाइनाकै ठाउँ हो, त्यो हुँदै चाहिँ तपाईँको अफगानिस्तान युरोप जाने बाटो है। अब त्यो बाटो चाहिँ नि आज होइन, आजभन्दा 1000 वर्ष पहिले बनेको सिल्क रोड। किन भने नि सिल्क चाइनामा बनेको सिल्क त्यो बाटो युरोप जाने भएको हुनाले सिल्क रोड हो। सिल्क भनेको कपडाको नाउँ, धागोको नाउँ, त त्यही धागो नै ओसार्ने भएको हुनाले सिल्क रोड भयो। अब त्यही सिल्क रोडलाई नै यिनीहरूले अहिले बिआरआई अन्तर्गत डेभलप गरेर सबैतिर उनीहरूको चाहिँ नि एक्सेस पुर्याउने र उनीहरूको प्रभाव पुर्याउने। त्यो के भने सिल्क रोडको चाहिँ नि पुरानो सिल्क रोडलाई अहिले चाहिँ यिनीहरूले बिआरआई प्रोजेक्टमा कन्भर्ट गरेर
त्यो सिल्क रोड बनाउने सपना देखिरहेछन् होइन, अथवा त्यो कार्यान्वयन फेजमै छन् होइन। हाम्रो रोड चाहिँ उहाँ बिचरा राजा महेन्द्रले बनाइदिएको पूर्व पश्चिम आयो, अहिले अलपत्र छ। ठेकदार खोज्न चिन जानुपर्ने अवस्था छ।
हो त।
प्रधानमन्त्री के भन्नुहुन्छ भने ठेक्का तोड्छु भन्नुहुन्छ। के भएको सर? देश बनाउने छ नि, हुटुटी भएको एउटा मान्छे, एउटा जिउँदो मान्छे हुँदा नि, सुन्नुहोस् न, सुन्नुहोस् न,
है अब अब यो यो प्रधानमन्त्री बनेको केपी शर्मा ओलीको त हामी कुरा गर्नु छोडे हुन्छ। अब यहाँ कुरा गरेपछि भरे उनलाई सनक चढ्यो भनेदेखि ल यसलाई समात भनेर चाहिँ तुरुन्त पुलिसमा भन्न भएको छैन, त्यो किसिमको भइसक्यो अहिले।
त्यही त त्यही
अहिले हेर्नुहोस् 14वटा 15वटा चाहिँ तपाईँ जस्तो उसलाई बन्द गरिरहेको छ अहिले, के अरे मिडियालाई।
मिडियालाई कुन दिन मलाई पनि लान्छ, त्यो बढी उग्र बोलिरहेछ होइन, यसको जिब्रो काट्नुपर्छ भन्नु।
ल भन्नुहोस् त, तपाईँलाई पनि लान्छ हो। त्यसैले ठिक्कै ब्यालेन्समा बोल्नुहोस्, ब्यालेन्समा गर्नुहोस्, सूचना गर्नुहोस्, जनताले बुझिहाल्छ, तपाईँको भाषा पनि बुझ्छ, मेरो भाषा पनि बुझ्छ।
ए वाक्क लाग्छ कि सर, राजा महेन्द्र एउटाले देश बनाउँछु भन्ने हुटुटीले गर्दाखेरि त्यत्रो पूर्व पश्चिम राजमार्ग बनाए, त्यति धेरै कल कारखाना बनाए, एउटा मान्छेले हुँदो रहेछ त, एउटा मान्छेले चिन बनाए,
हो त
अरूले त्यही तपाईँको अप्नाए। सी आएर मात्रै बनायो र स्याङ्गाई होइन नि,
होइन। सिआर त पुरा चाइना बनाए है, इकोनोमी बुस्ट भयो, डेभलपमेन्ट भयो।
पुरा चाइनाको इकोनोमी पो बुस्ट भयो त।
अब उनी आफै चाहिँ नि मतलब कि नन करप्ट मान्छे, अनम्यारिड मान्छे, देशपछि समय छैन छैन।
यहाँ देश बनाउँछु भन्ने त मान्छे नै भएन नि त। अनि तिमीहरूलाई चाहियो भने 64 अर्ब हामी दिन्छौँ त भन्छन्, त्यो 64 अर्ब ल्याउ न बरु हामी देश बनाउँ भन्ने चाहिँ कहिले पनि भन्दैनन्।
यिनीहरूलाई कसरी सिकाउने यो पाठ भन्ने कुरा म आफै छक्क परेको छु। हेर्नुहोस्, अब धेरै बोलौँ ल भरत जंगम चाहिँ मतलब के भने धेरै विरोध गर्यो भन्छन्। अब विरोध नगरौँ, विरोध नगरौँ मनले मान्दैन।
समातिहाल त्यसलाई
अब राष्ट्र राष्ट्रियताको लागि हिँडे यतिका वर्ष भइसक्यो, उनीहरू मन्त्री प्रधानमन्त्री बन्ने। अब म त मन्त्री प्रधानमन्त्री बन्ने मान्छे नै होइन, बन्नु नै परेको छैन होइन। हामीसँग त त्यस्तो गुट पनि छैन, पैसा पनि छैन, फेरि प्रोग्राम पनि छैन फेरि होइन। जुन दिनसम्म भगवान्ले बोल्न एउटा श्रवण शक्ति दिएको छ, बोल्न शक्ति दिएको छ, त्यो बोलिरहेको छ, त्यो पनि निष्पक्षसँगले बोलिरहेको छ। कहिले म केपी शर्मा ओलीकै पक्षमा बोल्छु होइन, कहिले उसको चाहिँ मतलब के नराम्रो आदतको बारेमा बोल्छु।
आफ्नो विवेकको आधारमा बोल्नुहुन्छ।
विवेकले जे ठहर गर्यो त्यही बोल्ने मैले त।
हस् बाबा, यस्तै छ देश। जय पशुपतिनाथ।
हस्, धन्यवाद।